नमस्ते सबैजनालाई, मेरो च्यानल नेपाल सिजरमा स्वागत छ। आज हामी स्क्युनेसमा कार्ल पियर्सन कोफिसिएन्ट अफ स्क्युनेसको सोलुसनहरू गर्छौँ र यो कोफिसिएन्ट अफ स्क्युनेसमा चाहिँ हामीलाई मिन, मोड र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने हुन्छ। त्यसैले तपाईँहरूले सुरुमा यो मेजर अफ डिस्पर्सनको पार्ट 3 भिडियो हेर्नुहोला। यसमा चाहिँ मैले तपाईँहरूलाई क्यालकुलेटरको टेक्निकहरू सिकाएको छु। यो क्यालकुलेटरको टेक्निकले हामीले डाटाको त्यो टेबल कसरी भर्ने, मिन कसरी निकाल्ने, स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने, त्यो सबै कुरो चाहिँ मैले यो पार्ट 3 मा सिकाएको छु। त्यसैले तपाईँहरूले सुरुमा यो भिडियो हेर्नुहोला, त्यसपछि मात्र तपाईँहरूले यो स्क्युनेसको भिडियोहरू हेर्नुहोला। र हामीले यसभन्दा अघि स्क्युनेसमा चाहिँ स्क्युनेस भनेको के हो, एब्सोल्युट मेजर अफ स्क्युनेस भनेको के हो, रिलेटिभ मेजर अफ स्क्युनेस भनेको के हो, त्यो हामीले हेरिसकेका छौँ। र त्यसमा त्यसपछि चाहिँ हामीले क्वेसन नम्बर 1 को ए देखि एफसम्म पनि गरिसकेका छौँ। यदि तपाईँहरूले त्यो पनि हेर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा मैले लिङ्क राखेको छु, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र आज चाहिँ हामी क्वेसन नम्बर 2 बाट सुरु गर्छौँ। र यो सुरु गर्नुभन्दा पहिला यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र यो भिडियो लाइक र सेयर पनि गरिदिनु होला। अब हामी क्वेसन नम्बर 2 हेरौँ। क्वेसन नम्बर 2 मा हामीलाई calculate the Karl Pearson coefficient of skewness for the following data भनेको छ। यसमा चाहिँ हामीलाई एक्स भनेर 5, 6, 7, 8, 9, 10 दिएको छ। एफ भनेर हामीलाई 1, 3, 5, 4, 3, 2 दिएको छ। र हामीले चाहिँ यसमा के निकाल्नु पर्ने छ? Karl Pearson coefficient of skewness निकाल्नु पर्ने छ। र हामीले जहिले पनि म्याथको क्वेसन गर्दाखेरि हामीलाई के दिइरहेको छ र हामीले के निकाल्नु पर्ने छ, त्यो दुईवटा बिचको लिङ्क निकाल्न सक्नुभयो भने तपाईँहरूले जुनसुकै क्वेसन पनि इजिली गर्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले Karl Pearson coefficient of skewness निकाल्नु पर्ने भएको हुनाले तपाईँहरूले चाहिँ कार्ल पियर्सन कोफिसिएन्ट अफ स्क्युनेसको फर्मुला सम्झिनु पर्ने हुन्छ र त्यो फर्मुलाले चाहिँ तपाईँहरूलाई के गर्ने, कसरी गर्ने सबै कुरो त्यो फर्मुलाले बताउँछ। त्यसैले मैले सुरुमै कार्ल पियर्सन कोफिसिएन्ट अफ स्क्युनेसको फर्मुला लेखेँ। त्यो भनेको चाहिँ mean minus mode by standard deviation हुन्छ। र हामीलाई कोफिसिएन्ट अफ स्क्युनेस निकाल्नको लागि के के चाहिने रहेछ? सुरुमा हामीलाई मिन, मोड र स्ट्यान्डर्ड डेभिएसन चाहिने रहेछ। त्यसैले अब हामीले के के निकाल्नु पर्यो? मिन, मोड र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। र यस्तो खालको ग्रुप डाटा, यस्तो खालको डिस्क्रिट सिरिजमा चाहिँ हामीलाई मोड चाहिँ एकदम इजिली निकाल्न सकिन्छ। यो भनेको मोड भयो। मोड चाहिँ हामीले एकदम इजिली निकाल्न सक्छौँ। मोड भनेको चाहिँ मोस्ट फ्रिक्वेन्ट अकरिङ डाटा अथवा मोस्ट फ्रिक्वेन्टली अकरिङ आइटमलाई चाहिँ हामी मोड भन्छौँ। र यो मोड निकाल्नको लागि चाहिँ हामीले के हेर्नुपर्छ? फ्रिक्वेन्सी हेर्नुपर्छ। फ्रिक्वेन्सीको म्याक्सिमम भ्यालु हेर्ने हो। यसमा चाहिँ म्याक्सिमम भ्यालु 5 छ। त्यसैले हाम्रो मोड भने के हुने रहेछ? 7 हुने रहेछ। यो 7 भन्ने डाटा चाहिँ हाम्रो 5 टाइम्स अकर गरेको छ। यो चाहिँ मोस्ट फ्रिक्वेन्टली अकर गरेको छ। त्यसैले हाम्रो मोड चाहिँ के हुने रहेछ? 7 हुने रहेछ है। यो फ्रिक्वेन्सी हाइएस्ट म्याक्सिमम फ्रिक्वेन्सी 5 छ। यो 5सँग रिलेटेड डाटा भनेको अथवा अब्जर्भेसन अथवा आइटम भनेको 7 छ। त्यसैले हाम्रो मोड चाहिँ 7 हुने रहेछ। अब हामी मिन र स्ट्यान्डर्ड डेभिएसन पनि निकालौँ। मैले सुरुमा स्ट्यान्डर्ड डेभिएसनको फर्मुला लेखेँ। अब स्ट्यान्डर्ड डेभिएसनको धेरैवटा फर्मुलाहरू छ। मैले चाहिँ डेभिएसन र स्टेप डेभिएसनवाला फर्मुला युज गर्छु। यो भनेको चाहिँ डेभिएसनवाला फर्मुला हो। यसले चाहिँ स्ट्यान्डर्ड डेभिएसन भनेको square root summation FD square by N minus summation FD by एनको whole square भन्छ। अब हामी स्ट्यान्डर्ड डेभिएसन र मिन पनि निकालौँ। त्यसको लागि अब हामीले एउटा टेबल बनाउनु पर्ने हुन्छ। हामीले टेबल बनाउनु पर्ने हुन्छ। यो टेबलमा चाहिँ हामीलाई के के लेख्नु पर्ने हुन्छ भने यो एक्स र एफ दिएको छ। त्यसैले सुरुमा हामी एक्स र एफ लेख्छौँ। र हाम्रो फर्मुलामा डी छ है, हाम्रो फर्मुलामा डी छ। त्यसैले अब हामीले एउटा डीको कोलम पनि बनाउनु पर्ने हुन्छ। यो डी भनेको चाहिँ हाम्रो डेभिएसन भन्छ। यो डीलाई के भन्छौँ? डेभिएसन भन्छ। र यो भनेको चाहिँ हाम्रो एक्स माइनस ए हुन्छ। यो ए भनेको चाहिँ हाम्रो एज्युम मिन हो। र यो ए को भ्यालु चाहिँ हामीले यो एक्सबाट लिने हो है।
यो ए को भ्यालु चाहिँ एक्सबाट लिने हो। यसमा चाहिँ 5, 6, 7, 8, 9, 10 छ। हामी चाहिँ बिचको भ्यालुलाई चाहिँ हामी एज्युम मिन लिन्छौँ। यसमा चाहिँ मैले 7 लिएको छु, तपाईँहरूले 8 पनि लिन सक्नुहुन्छ है। मैले ए भनेको कति लिएको छु, यसमा 7 लिएको छु, तपाईँहरूले 8 पनि लिन सक्नुहुन्छ, जे पनि लिँदा हुन्छ है। मैले त्यसैले अब हाम्रो यो ए भनेको 7 लिँदाखेरि अब हाम्रो डी भनेको कति भयो, एक्स माइनस 7 भयो है। त्यसैले मैले यसमा डी भनेको एक्स माइनस 7 लेखेँ। अब हाम्रो यो फर्मुलामा हाम्रो यहाँ हेर्नुहोस् त एफडी छ है, यहाँ पनि एफडी छ। त्यसैले अब हामीले एउटा एफडीवाला एउटा कोलम बनाउनु पर्यो र हाम्रो फर्मुलामा यहाँ एफडी स्क्वायर पनि छ, त्यसैले अर्को एउटा कोलम चाहिँ हाम्रो एफडी स्क्वायरको लागि बनाउनु पर्यो है। यसरी हामीले डिफ्रेन्ट कोलमहरू बनाउन सक्छौँ। यसमा चाहिँ एक्स, एफ, डी, एफडी र एफडी स्क्वायरको कोलमहरू बनाउनु पर्ने रहेछ। अब यो एक्सको भ्यालुज त तपाईँले यहाँबाट कपी गर्नुहोस्, 5, यो 6लाई यहाँ 6 लेख्नुहोस्, 7लाई यहाँ कोलममा यसरी लेख्नुहोस्, 8लाई यहाँ यसरी लेख्नुहोस्, यो 9लाई यसरी कोलममा लेख्नुहोस्, 10लाई यसरी लेख्नुहोस्। एफको भ्यालु पनि तपाईँहरूले यहाँबाट कपी गर्नुहोला। यो 1 3 5 4 3 2 मैले यो क्वेसनबाट कपी गरेको, यसलाई चाहिँ कोलममा यसरी भर्टिकल्ली कपी गर्नुहोला। अब यो एफको भ्यालु सबैलाई एड गर्नुभयो भने 18 आउँछ र त्यसलाई चाहिँ हामी एन भन्छौँ है। यो 1 + 3 + 5 + 4 + 3 + 2 भनेको 18 आउँछ, जसलाई चाहिँ हामी क्यापिटल एनले रिप्रेजेन्ट गर्छौँ। अब हामी डीको भ्यालु निकालौँ। यसमा चाहिँ मैले पहिल्यै भरिसकेको छु। अब यो -2 कसरी आयो म तपाईँहरूलाई भन्छु। हाम्रो डी भनेको चाहिँ एक्स माइनस 7 छ र यो यसमा चाहिँ हाम्रो एक्स भनेको कति छ, 5 छ। त्यसैले 5 माइनस 7 भनेको -2 हुन्छ है। त्यसै गरी यो 6 माइनस 7 भनेको -1 हुन्छ, 7 माइनस 7 भनेको 0 हुन्छ, 8 माइनस 7 भनेको 1 हुन्छ, 9 माइनस 7 भनेको 2 हुन्छ, 10 माइनस 7 भनेको 3 हुन्छ है। यसरी यो भ्यालुजहरू यो यसरी लेखिएको हो। यसलाई चाहिँ तपाईँहरूले डाइरेक्ट यो पुरैलाई डाइरेक्टली तपाईँहरूले क्यालकुलेटरबाट निकाल्न सक्नुहुन्छ। त्यो चाहिँ मैले अघि भनेको भिडियोको पार्टमा गएर हेर्नु होला। अब हामी एफडी निकालौँ। यो चाहिँ एकदम सजिलो भएको हुनाले मैले क्यालकुलेटरबाट तपाईँहरूलाई देखाइनँ। यो चाहिँ हामीले यत्तिकै बिना क्यालकुलेटरबाट नै हामी यत्तिकै इजिली गर्न सक्छौँ। त्यसैले मैले तपाईँहरूलाई क्यालकुलेटरबाट देखाइनँ। तपाईँहरूले चाहिँ मेजर अफ डिस्पर्सनको पार्ट 3 भिडियो हेर्नु होला। मैले त्यसमा चाहिँ तपाईँहरूलाई यो भ्यालुजहरू क्यालकुलेटरबाट कसरी निकाल्ने त्यो देखाएको थिएँ। अब हामीले एफडी निकाल्नु पर्यो। एफडी भनेको यो एफ र डीलाई मल्टिप्लाई गर्ने हो। त्यसैले यो 1 र -2लाई मल्टिप्लाई गर्नुहोस्, -2 आउँछ। 3 र -1लाई मल्टिप्लाई गर्नुहोस्, -3 आउँछ। 5 र 0लाई मल्टिप्लाई गर्नुहोस्, 0 आउँछ। 4 र 1लाई मल्टिप्लाई गर्नुहोस्, 4 आउँछ। 3 र 2लाई मल्टिप्लाई गर्नुहोस्, 6 आउँछ। 2 र 3लाई मल्टिप्लाई गर्नुहोस्, 6 आउँछ। र यो सबैलाई एडिसन गर्नुहुन्छ भने हाम्रो 11 आउँछ है। -2 माइनस 3 भनेको -5 हुन्छ, -5 प्लस 4 भनेको -1 हुन्छ, -1 प्लस 6 भनेको 5 हुन्छ, 5 प्लस 6 भनेको 11 हुन्छ। त्यसैले समेसन एफडी भनेको मैले 11 लेखेँ। अब हामीले एफडी स्क्वायर निकाल्नु पर्नेछ। त्यसको लागि चाहिँ तपाईँहरूले यो एफडीलाई यो डीले मल्टिप्लाई गर्नुभयो भने एफडी स्क्वायर आउँछ। त्यसैले -2 इन्टु -2 भनेको 4 हुन्छ, -1 इन्टु -3 भनेको 3 हुन्छ, 0 इन्टु 0 भनेको 0 हुन्छ, 1 इन्टु 4 भनेको 4 हुन्छ, 2 इन्टु 6 भनेको 12 हुन्छ, 3 इन्टु 6 भनेको 18 हुन्छ। यो इजिली बिना क्यालकुलेटरबाट पनि हामी गर्न सक्छौँ है। अब यो सबैलाई एडिसन गर्नुहोस्, त्यो गर्दाखेरि हाम्रो 41 आउँछ है। त्यसैले summation FD square equal to 41 लेखेँ। अब हामी मिन र स्ट्यान्डर्ड डेभिएसनको भ्यालु निकालौँ। यहाँ अघिको टेबलबाट मैले यसमा समरी लेखेको छु। अब हाम्रो मिन भनेको चाहिँ एज्युम मिनबाट यदि हामीले मिन निकाल्दैछौँ भने मिन भनेको चाहिँ assume mean plus summation FD by N हुन्छ। हाम्रो एज्युम मिन भनेर हामीले 7 मानेका थियौँ, त्यसैले यसमा ए को ठाउँमा 7 लेख्ने, एफडी भनेको 11 छ 11 लेखेँ, एन भनेको हाम्रो 18 छ, त्यसैले यसमा 18 लेखेँ। अब यो क्यालकुलेटरमा तपाईँहरूले यो भ्यालुज हाल्नुभयो भने क्यालकुलेटरले चाहिँ हामीलाई 7.61 दिन्छ है। 7 प्लस 11 बाई 18 भनेको चाहिँ 7.61 दिन्छ। यसरी हामीले मिन निकाल्यौँ। अब हामी स्ट्यान्डर्ड डेभिएसन पनि निकालौँ। स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ summation FD square by N minus summation FD by एनको whole square हुन्छ। अब समेसन एफडी स्क्वायरको भ्यालु हाल्नुहोस्, सबै भ्यालुजहरू यहाँ हाल्नुहोस्। त्यो गर्दाखेरि हाम्रो स्क्वायर रुट 41 बाई 18 हुन्छ, माइनस 11 बाई 18को होल स्क्वायर हुन्छ। र यो पुरैलाई तपाईँहरूले क्यालकुलेटरमा हाल्नुभयो भने क्यालकुलेटरले के दिन्छ? क्यालकुलेटरले चाहिँ 1.38 दिन्छ है। यो डाइरेक्ट तपाईँहरूले क्यालकुलेटरमा पुट गरेर पनि गर्न सक्नुहुन्छ। त्यो गर्दाखेरि 1.38 दिन्छ। र तपाईँहरूले चाहिँ यो मिन र स्ट्यान्डर्ड डेभिएसनको भ्यालु चाहिँ डाइरेक्टली क्यालकुलेटरबाट चेक गर्न सक्नुहुन्छ है। यो क्यालकुलेटरले डाइरेक्ट 7.61 र 1.38 दिन्छ। तपाईँहरूले चाहिँ त्यो पार्ट 3 भिडियो हेर्नु होला, यसमा चाहिँ मैले एक्सप्लेन गरिनँ। अब हाम्रो मिन पनि थाहा भयो, मोड पनि थाहा भयो, स्ट्यान्डर्ड डेभिएसन पनि थाहा भयो। अब हामी चाहिँ के निकाल्न सक्छौँ? Karl Pearson coefficient of skewness निकाल्न सक्छौँ। त्यो भनेको चाहिँ mean minus mode by standard deviation हुन्छ। मिन भनेको 7.61 छ, मोड भनेको 7 छ, स्ट्यान्डर्ड डेभिएसन भनेको 1.38 छ। र यो सबैलाई क्यालकुलेटरमा तपाईँले हाल्नुहुन्छ भने त्यो गर्दाखेरि हाम्रो 0.44 आउँछ। यसरी हाम्रो Karl Pearson coefficient of skewness भनेको कति आउने रहेछ? 0.44 आउने रहेछ। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। Question number 3। Question number 3 हेरौँ। यो क्वेसन नम्बर 3मा पनि हामीले चाहिँ कोफिसिएन्ट अफ स्क्युनेस निकाल्नु पर्ने छ। र यसमा चाहिँ हामीलाई कन्टिन्युस सिरिज, डाटा सिरिज दिएको छ। यसमा एक्स भनेर हामीलाई 20देखि 30, 30देखि 40, 40देखि 50, 50देखि 60, 60देखि 70 र एफ भनेर हामीलाई 7, 10, 20, 18, 7 दिएको छ। र यसमा पनि हामीले के निकाल्ने? यसमा पनि हामीले कोफिसिएन्ट अफ स्क्युनेस निकाल्ने। त्यो भनेको चाहिँ Karl Pearson coefficient of skewness निकाल्ने हो। त्यसको लागि चाहिँ हामीलाई के के चाहिन्छ? मिन, मोड र स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ है। मिन, मोड र स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ, त्यो निकालौँ। मैले यसमा एउटा टेबल बनाएँ, यो टेबल बनाएको छु। यसमा यो क्यापिटल एक्स भनेको यो दिएको डाटाहरूलाई मैले यहाँ यसरी कोलममा कपी गरेको छु भर्टिकल्ली, 20, 30, 30, 40, 40, 50, 50, 60, 60, 70। अब यो स्मल एक्स भनेको चाहिँ मैले यसमा मिड भ्यालु लेखेको छु। 20 र 30को मिड भ्यालु भनेको 25 हुन्छ, किनकि हाम्रो 20 प्लस 30 भनेको 50, 50 बाई 2 भनेको 25 हुन्छ। त्यसै गरी हाम्रो 30 र 40को मिड भ्यालु भनेको 35 हुन्छ, किनकि 30 प्लस 40 भनेको 70, 70 बाई 2 भनेको चाहिँ हाम्रो 35 हुन्छ। त्यसै गरी 40 प्लस 50 भनेको 90 हुन्छ, 90 बाई 2 भनेको 45 हुन्छ। त्यसै गरी 50 प्लस 60 भनेको 110, 110 बाई 2 भनेको चाहिँ 55 हुन्छ। र हाम्रो लास्टमा के बाँकी रह्यो? 60 र 70, 60 र 70को मिड भ्यालु 65 हुन्छ है। एकदम सजिलो छ। अब यो फ्रिक्वेन्सीलाई पनि हामीले यो क्वेसनबाट कपी गर्ने हो र यो सबैलाई एड गर्नुभयो भने हाम्रो 62 आउँछ, जुनलाई चाहिँ हामी एनले रिप्रेजेन्ट गर्छौँ, क्यापिटल एनले रिप्रेजेन्ट गर्छौँ। अब हामीले यसमा स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि यसमा चाहिँ हामीले यो फिक्स इन्टरभल भएको हुनाले है, यहाँ 20 र 30, 30, 40, 40, 50 यस्तो खालको इन्टरभल भएको हुनाले चाहिँ हामी यो क्वेसनमा चाहिँ हामीले स्टेप डेभिएसनवाला फर्मुला युज गर्छौँ है। हामी चाहिँ कुन युज गर्छौँ? स्टेप डेभिएसन युज गर्छौँ। यदि तपाईँहरूले स्टेप डेभिएसन युज गर्नुभयो भने तपाईँहरूले बिना क्यालकुलेटर पनि इजिली मल्टिप्लिकेसनहरू गर्न सक्नुहुन्छ, इजिली एडिसनहरू गर्न सक्नुहुन्छ। त्यसैले चाहिँ मैले यसमा स्टेप डेभिएसनवाला युज गरेको छु। र यो स्टेप डेभिएसनमा चाहिँ हाम्रो यो डी प्राइम भनेको है, यसलाई चाहिँ मैले के भन्छु, यसलाई चाहिँ मैले प्राइम भनेर रिड गर्छु। यो डी प्राइम भनेको चाहिँ हाम्रो स्टेप डेभिएसन हो। त्यो भनेको x minus a by h हुन्छ। यो ए भनेको चाहिँ हाम्रो एज्युम मिन हो, एच भनेको चाहिँ इन्टरभलको हाइट हो। र यो ए भनेको चाहिँ अब हामीले कहाँबाट लिने हो? यो एक्सको भ्यालुजबाट लिने हो र यो बिचतिरको भ्यालु लिने हो है। यसमा बिचमा ट्याक्क 45 छ, त्यसैले मैले एज्युम मिन भनेर मैले 45 लिएँ। र यसमा इन्टरभलको हाइट कति छ? 10 छ है। 20, 30, 30, 40मा के छ?
यो डिफ्रेन्स कति छ? 10 छ है। त्यसैले मैले हाइट भनेको 10 लिएँ। त्यो गर्दाखेरि हाम्रो डी प्राइम भनेको चाहिँ x minus 45 divide by 10 हुन्छ है। त्यसैले यहाँ मैले डाइरेक्टली x minus 45 by 10 लेखेँ। र अघि चाहिँ हाम्रो एफडी हुन्थ्यो भने यसमा चाहिँ एफडी प्राइम हुन्छ। एफडी स्क्वायर अघि थियो भने यसमा चाहिँ हाम्रो एफडी प्राइम हुन्छ है। अघिको जस्तै छ, तर यसमा चाहिँ हाम्रो प्राइम छ है। यो डीको ठाउँमा डी प्राइम, एफडीको ठाउँमा एफडी प्राइम, एफडी स्क्वायरको ठाउँमा एफडी प्राइमको स्क्वायर छ। अब हामी यो डी प्राइमको भ्यालु निकालौँ है। यसलाई पनि तपाईँहरूले क्यालकुलेटरबाट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले पार्ट 3मा हेर्नु होला। यसमा चाहिँ इजिली निकाल्न सक्ने भएको हुनाले मैले चाहिँ क्यालकुलेटर युज गरेको छैन, यसले टाइम कन्ज्युम हुन्छ भनेर। अब यो डी प्राइम भनेको चाहिँ x minus 45 by 10 हो है। एक्स भनेको यसमा कति हो? 25। 25 माइनस 45 भनेको कति हो? 25 माइनस 45 भनेको माइनस 20, माइनस 20 बाई 10 भनेको माइनस 2 हुन्छ है। त्यसै गरी यो 35 माइनस 45 भनेको चाहिँ हाम्रो माइनस 10, माइनस 10 बाई 10 भनेको चाहिँ माइनस 1 हुन्छ। 45 माइनस 45 भनेको 0, 0 बाई 10 भनेको त 0 भइहाल्यो। 55 माइनस 45 भनेको 10, 10 बाई 10 भनेको 1 हुन्छ। 65 माइनस 45 भनेको 20, 20 बाई 10 भनेको 2 हुन्छ है। यसरी हामीले यो डी प्राइमको भ्यालु निकाल्यौँ। अब हामी एफडी प्राइमको भ्यालु निकालौँ। त्यो गर्दाखेरि यो दुईवटालाई मल्टिप्लाई गर्ने हो। 7 इन्टु माइनस 2 भनेको माइनस 14, 10 इन्टु माइनस 1 भनेको माइनस 10, 20 इन्टु 0 भनेको 0, 18 इन्टु 1 भनेको 18, 7 इन्टु 2 भनेको 14 है। अब यो सबैलाई एडिसन गर्नुभयो भने यो माइनस 14 र माइनस 14 काटियो। यो भनेको 18 माइनस 10 हो। 18 माइनस 10 भनेको 8 हो है। यसमा क्यालकुलेटर युजै गर्नु पर्दैन। त्यसै गरी अब हामी यो एफडी प्राइमको स्क्वायर निकालौँ। त्यो भनेको चाहिँ यो एफडीलाई चाहिँ तपाईँले यो डी प्राइमले मल्टिप्लाई गर्नुभयो भने यो एफडी प्राइम आउँछ। त्यसको लागि तपाईँले यो माइनस 2 इन्टु माइनस 14 भनेको 28 हुन्छ, माइनस 1 इन्टु माइनस 10 भनेको 10 हुन्छ, 0 इन्टु 0 भनेको 0 हुन्छ, 1 इन्टु 18 भनेको 18 हुन्छ, 2 इन्टु 14 भनेको 28 हुन्छ। अब यो सबैलाई एडिसन गर्नुहोस्। त्यो गर्दाखेरि 84 आउँछ है। इजिली 84 आउँछ। यो मजाले एडिसन गर्न सक्नुहुन्छ। अब हामीले के निकाल्नु पर्यो? हामीले चाहिँ अब के के निकाल्नु पर्ने छ भने मिन, मोड र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने हुन्छ है। र यो मोडको लागि हामीलाई के चाहिन्छ? मैले मोडको लागि सुरुमै भने, अहिले यो यहाँ आउनलाई गाह्रो हुन्छ, त्यसैले मैले मोडको लागि म सुरुमै भन्छु। मोडको लागि चाहिँ तपाईँहरूले हाइएस्ट फ्रिक्वेन्सी हेर्ने है। हाइएस्ट फ्रिक्वेन्सी भनेको यसमा कति छ? 20 छ। यदि हाइएस्ट फ्रिक्वेन्सी 20 हो भने हाम्रो यसलाई चाहिँ हामी मोडल क्लास भन्छौँ है। म यहाँ मोडको लागि भनिरहेको छु। यो चाहिँ हाम्रो मोडल क्लास भयो है। मोडल क्लास भनेको 40देखि 50 है। अहिले सम्झिनु होला है। यहाँ चाहिँ यो स्लाइड भएको हुनाले अहिले यहाँ मैले एनिमेसन गरेको छु। यहाँ आउँदाखेरि टाइम लाग्ने भएको हुनाले मैले सुरुमै भनिरहेको छु। हामीले यो मोड निकाल्नको लागि हाइएस्ट फ्रिक्वेन्सी हेर्नुपर्ने हुन्छ। हाइएस्ट फ्रिक्वेन्सी भनेको यसमा 20 छ। हाइएस्ट अथवा म्याक्सिमम फ्रिक्वेन्सी भनेको 20 छ। यो 20 छ भने हाम्रो यो 40 देखि 50 भनेको चाहिँ हाम्रो मोडको क्लास भयो। र यो म्याक्सिमम फ्रिक्वेन्सी अथवा हाइएस्ट फ्रिक्वेन्सीलाई हामी F1 भन्छौँ। त्यसैले F1 भनेको यो केसमा कति रहेछ? 20 रहेछ है। तपाईँहरूले सम्झिनु होला, F1 भनेको 20 रहेछ। र यो F1 भन्दा माथिकोलाई चाहिँ हामी F0 भन्छौँ। F0 भनेको 10 रहेछ। र यो F1 भन्दा मुनिकोलाई चाहिँ हाम्रो के भन्छौँ? F2 भन्छौँ। F2 भनेको 18 रहेछ है। यो सम्झिनु होला है। यसमा F0 भनेको 10, F1 भनेको 20, F2 भनेको 18 र मोडल क्लास भनेको 40देखि 50 है। अहिले यो टेबल देखिँदैन, त्यसैले मैले अहिले नै भनिरहेको छु। अब हामी मिन र स्ट्यान्डर्ड डेभिएसन निकालौँ। त्यसको लागि मैले यहाँ समरी लेखेको छु। अब हाम्रो मिन भनेको चाहिँ assume mean plus summation FD prime by N into H हुन्छ है। यसमा चाहिँ हाम्रो यो डी प्राइम युज गरेको छ भने यहाँ इन्टु एच गर्नुपर्छ है। यो स्टेप डेभिएसन भएको हुनाले यहाँ इन्टु एच गर्नुपर्ने हुन्छ। अब यसमा ए भनेको 45 छ, समेसन एफडी प्राइम भनेको 8 छ, त्यसैले 8 राखेँ। एन भनेको 62 छ, 62 राखेँ। एच भनेको 10 छ, त्यसैले 10 राखेँ। अब यो सबैलाई तपाईँहरूले क्यालकुलेटरमा हान्नु होला। त्यो गर्दाखेरि हाम्रो मिन भनेको चाहिँ 46.29 आउँछ है। हाम्रो के आउँछ? 46.29 आउँछ। अब हामी स्ट्यान्डर्ड डेभिएसन पनि निकालौँ। स्ट्यान्डर्ड डेभिएसन यो चाहिँ हाम्रो स्टेप डेभिएसनवाला फर्मुला है। स्ट्यान्डर्ड डेभिएसनको धेरैवटा फर्मुला छ, यो चाहिँ स्टेप डेभिएसनवाला फर्मुला हो। यो फर्मुलाले चाहिँ के भन्छ भने स्ट्यान्डर्ड डेभिएसन भनेको H square root summation FD प्राइमको square by N minus summation FD by एनको whole square भन्छ। अब यसमा सबै भ्यालुजहरू पुट गरौँ। त्यो गर्दाखेरि 10 square root 84 by 62 minus 8 by 62 को होल स्क्वायर हुन्छ। यसलाई तपाईँले डाइरेक्ट क्यालकुलेटरमा हान्नु होला। त्यो गर्दाखेरि हामीलाई क्यालकुलेटरले 11.57 दिन्छ। यसरी हाम्रो यो स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ 11.57 हुने रहेछ है। यो तपाईँहरूले क्यालकुलेटरमा हान्नु होला है। म क्यालकुलेटरमा हान्न सिकाउने छैन, तपाईँहरूले जान्नुभएको होला। अब हामी मोड पनि निकालौँ। अघि हाम्रो म्याक्सिमम् फ्रिक्वेन्सी भनेको 20 थियो र मैले मोडल क्लास भनेको 40देखि 50 भनेको थिएँ र हाम्रो एल भनेको यदि मोडल क्लास भनेको 40देखि 50 हुन्छ भने यो एलको भ्यालु कति हुन्छ? 40 हुन्छ। र हाम्रो हाइएस्ट फ्रिक्वेन्सी 20 छ भने F1 भनेको 20 हुन्छ र यो F1 भन्दा माथिको फ्रिक्वेन्सी हाम्रो कति थियो? 10 थियो। या F1 भन्दा मुनिको फ्रिक्वेन्सी कति थियो? 18 थियो। अब हामी डेल्टा 1 र डेल्टा 2 निकाल्छौँ। डेल्टा 1 भनेको F1 minus F0 हो। F1 भनेको हाम्रो 20 छ, F0 भनेको 10 छ, त्यसैले 20 माइनस 10 त्यो भनेको 10 हुन्छ। यसरी डेल्टा 1 भनेको 10 हुन्छ। डेल्टा 2 भनेको चाहिँ F1 minus F2 है। जहिले पनि F1 आउँछ अगाडि, F1 जहिले पनि F1 अगाडि आउँछ, किनकि F1 भनेको म्याक्सिमम् फ्रिक्वेन्सी हो। यो F1 भन्दा अरू कुनै फ्रिक्वेन्सी ठुलो हुन सक्दैन, त्यसैले F1 भनेको चाहिँ सधैँ अगाडि आउँछ। त्यसैले F1 minus F2 भएको हो। F2 भनेको 18 छ, F1 भनेको 20 छ, त्यसैले 20 माइनस 18 भनेको 2 हुन्छ। यसरी हाम्रो डेल्टा 1 र डेल्टा 2 आयो। अब हामीलाई मोडको फर्मुला है, यो कन्टिन्युस सिरिजमा चाहिँ हाम्रो मोड भनेको चाहिँ L plus delta 1 by delta 1 plus delta 2 into H हुन्छ। एल भनेको 40 छ, डेल्टा 1 भनेको 10 छ, डेल्टा 2 भनेको 2 छ। यो सबै भ्यालुजहरू हाल्नु होला। यसमा एच भनेको कति छ? यो 40 र 50को इन्टरभल हाइट भनेको 10 छ, त्यसैले यसमा एच भनेको 10 भयो। यो गर्दाखेरि यो सबैलाई तपाईँहरूले क्यालकुलेटरमा हान्नु होला एकैचोटि। त्यो गर्दाखेरि हाम्रो मोड भनेको 48.3 आउँछ है, 48.3 आउँछ। अब हामीलाई के के थाहा भयो? मिन पनि थाहा भयो, मोड पनि थाहा भयो, स्ट्यान्डर्ड डेभिएसन पनि थाहा भयो। अब चाहिँ हामीले Karl Pearson coefficient of skewness निकाल्न सक्छौँ। त्यो भनेको चाहिँ mean minus mode by standard deviation. मिनको value put गर्नु होला, मोडको भ्यालु पुट गर्नु होला, स्ट्यान्डर्ड डेभिएसनको भ्यालु पुट गर्नु होला र यो सबै भ्यालु चाहिँ तपाईँहरूले क्यालकुलेटरमा हान्नु होला। त्यो गर्दाखेरि हाम्रो क्यालकुलेटरले चाहिँ -0.18 दिन्छ है। हाम्रो Karl Pearson coefficient of skewness भनेको कति हुने रहेछ? -0.18 हुने रहेछ। र हामीलाई क्वेसनले के भनेको छ? यसलाई कमेन्ट गर्नुहोस् भनेको छ। हाम्रो चाहिँ स्क्युनेस नेगेटिभ भएको हुनाले है, यो स्क्युनेस चाहिँ के भएको हुनाले, नेगेटिभ भएको हुनाले यसलाई चाहिँ हामी नेगेटिभली स्क्युड भन्छौँ है। यो हाम्रो डिस्ट्रिब्युसन चाहिँ कस्तो खालको रहेछ? नेगेटिभली स्क्युड डिस्ट्रिब्युसन रहेछ है। यदि नेगेटिभ आएको छ भने नेगेटिभली स्क्युड, यदि पोजिटिभ आएको छ भने पोजिटिभली स्क्युड, यदि जिरो आएको छ भने नो स्क्युनेस है। यदि जिरो आयो भने नो स्क्युनेस, नेगेटिभ आयो भने नेगेटिभली स्क्युड, पोजिटिभ आयो भने पोजिटिभली स्क्युड हुन्छ। र यसमा के कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नु होला है। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ, क्वेसन नम्बर 4। अब यो क्वेसन नम्बर 4मा हेरौँ। क्वेसन नम्बर 4मा चाहिँ हामीलाई from the following distribution compute the Karl Pearson coefficient of skewness भनेको छ। यसमा चाहिँ हामीलाई मिड भ्यालु दिइरहेको छ इन्कमको, नम्बर अफ वर्कर्स पनि दिइरहेको छ। हामीले चाहिँ अब Karl Pearson coefficient of skewness निकाल्नु पर्ने हुन्छ है। अब यो मिड भ्यालु दिएको छ भने तपाईँले अब यसमा इन्टरभल निकाल्नु पर्यो है। यसमा चाहिँ हामीले इन्टरभल पनि निकाल्नु पर्ने हुन्छ। यदि 150 छ भने हाम्रो इन्टरभल भनेको के हुनसक्छ? 100देखि 200 हुनसक्छ। 100देखि 200को के छ हाम्रो इन्टरभल, यसको मिड भ्यालु कति आउँछ? 150 आउँछ। 200देखि 300को मिड भ्यालु कति आउँछ? 250 आउँछ। 300देखि 400को मिड भ्यालु कति आउँछ? 450 आउँछ। त्यसैले हाम्रो इन्टरभल चाहिँ यस्तो हुनसक्छ है।
100देखि 200, 200देखि 300, 300देखि 400, 400देखि 500, 500देखि 600, 600देखि 700, 700देखि 800, 800देखि 900। यो चाहिँ हाम्रो इन्टरभल भयो। मिड भ्यालु हामीलाई क्वेसनले दिइसकेको छ, फ्रिक्वेन्सी पनि हामीलाई क्वेसनले दिएको छ। यो सबै फ्रिक्वेन्सीले एड गर्नुभयो भने 760 आउँछ। अब हामीले यो डी प्राइम निकाल्नु पर्ने हुन्छ। डी प्राइम भनेको चाहिँ के हो? X minus A by H हो। ए भनेको हाम्रो के हो? एज्युम मिन हो। यो चाहिँ एक्सको भ्यालुबाट चुज गर्ने हो, बिचतिरको भ्यालु चुज गर्नु होला। मैले यसमा 450 चुज गरेको छु, तपाईँहरूले 550 पनि चुज गर्न सक्नुहुन्छ, जे चुज गर्दा पनि हुन्छ। र एच भनेको के छ? यहाँ हेर्नुहोस् है, 100देखि 200को इन्टरभल हाइट कति छ? 200देखि 300, यसमा इन्टरभल हाइट भनेको 100 छ, त्यसैले यसमा चाहिँ एक्सलाई एक्स लेख्नु होला। ए भनेको मैले 450 चुज गरेँ, एच भनेको 100 छ, त्यसैले डी प्राइम भनेको कति हुने रहेछ? X minus 450 by 100 हुने रहेछ है। अब तपाईँले यो एक्सको भ्यालु चाहिँ यहाँ 150 minus 450 by 100 गर्नुहोस्, त्यो गर्दाखेरि -3 आउँछ है। 150 minus 450 भनेको -300 हुन्छ, -300 बाई 100 भनेको -3 आउँछ है। यो तपाईँहरूलाई म अब क्यालकुलेटरबाट सिकाउँछु है। यो चाहिँ अलिकति ठुलो डाटा भएको हुनाले म तपाईँहरूलाई क्यालकुलेटरबाट सिकाउने छु। मैले क्यालकुलेटर झिक्छु। मैले यसमा क्यालकुलेटर झिकिसकेको छु। अब तपाईँहरूले क्यालकुलेटरमा चाहिँ यो डी प्राइमको ठाउँमा डी मात्र लेख्नु होला, यहाँ प्राइम लेख्न मिल्दैन, त्यसैले डी लेखेँ। अब इक्वल टु थिच्नु होला। त्यसपछि हाम्रो के छ? एक्स माइनस 450 छ, त्यसैले एक्स कहाँ छ हाम्रो? यहाँ एक्स छ, minus 450 divide by 100 छ। अब हामीले डीको भ्यालु पछि हामीलाई एफडीको भ्यालु चाहिएको छ, त्यसैले एफडीको भ्यालु हाल्नको लागि तपाईँहरूले यो कोलन थिच्नुपर्ने हुन्छ। त्यसपछि हामीलाई यहाँ एफ अनि हामीलाई के चाहिएको छ? एफडी चाहिएको छ है। त्यसपछि हाम्रो एफडी स्क्वायर छ है, त्यसैले अल्फा एफ थिचेँ, अल्फा डी स्क्वायर छ है। यहाँ हाम्रो एफडी स्क्वायर छ, एफडी स्क्वायर पनि निकाल्नु पर्ने छ, त्यसैले मैले यसमा एफडी स्क्वायर पनि लेखेँ। अब हामीले यो एक्सको भ्यालुलाई एकचोटि राम्ररी हेरौँ। यो एक्सको भ्यालु चाहिँ यो 150 भन्दा 250 100ले धेरै छ, 250 भन्दा 350 100ले धेरै छ। त्यसैले यो एक्सलाई पनि हामीले एउटा फर्मुला बनाउन सक्छौँ। त्यो भनेको चाहिँ एक्स भनेको चाहिँ पुरानो एक्सभन्दा कतिले धेरै छ? 100ले धेरै छ है। यो 100 भनेको एच हो है। अब यो सबै हालिसकेपछि तपाईँहरूले यसमा क्याल्क थिच्नु होला। क्याल्क थिचिसकेपछि यसले एक्सको भ्यालुज माग्छ है। यहाँ एक्सको भ्यालु 65 छ, यसले एक्सको भ्यालु चाहिँ हामीले कति हाल्नुपर्ने छ? 150 हाल्नुपर्ने छ, त्यसैले तपाईँहरूले 150 हाल्नु होला। त्यसपछि एफको भ्यालु माग्छ, एफ भनेको फ्रिक्वेन्सी, यसमा 80 छ, त्यसैले यहाँ 80 इन्ट्री गर्नु होला। त्यसपछि यसले डीको भ्यालु कति दियो? -3 दियो, यो -3लाई यहाँ लेख्नु होला। त्यसपछि फेरि इक्वल टु थिच्नुहोस्, फेरि इक्वल टु थिच्दाखेरि एफडी भनेको कति दियो? -240 दियो, त्यो -240लाई यहाँ लेख्नु होला। फेरि इक्वल टु थिच्नुहोस्, एफडी स्क्वायर भनेको 720 दियो, त्यो 720लाई यहाँ यसरी लेख्नु होला है। फेरि इक्वल टु थिच्नुहोस्, यो इक्वल टु थिच्दाखेरि यसले अब एक्सको भ्यालुज अपडेट गर्छ। अब हाम्रो एक्सको भ्यालुज कति भयो यहाँ हेर्नुहोस्, क्यालकुलेटरमा 250 भयो, यहाँ पनि 250 भयो। त्यसैले हामीले के गर्नु पर्दैन, यसलाई चाहिँ इक्वल टु थिचिदिनुहोस्। अब हाम्रो एफको भ्यालु यहाँ कति छ? 80 छ, तर हाम्रो हुनुपर्ने कति हो? 105 हो, त्यसैले 105लाई इन्ट्री गर्नु होला है यसरी। त्यसपछि इक्वल टु मात्र थिच्नुपर्छ, त्यो गर्दाखेरि -2 आयो, -2लाई यहाँ लेख्नु होला। त्यसपछि फेरि इक्वल टु थिच्नुहोस्, -210 आउँछ, त्यो -210लाई यहाँ लेख्नु होला। फेरि इक्वल टु थिच्नुहोस्, त्यो गर्दाखेरि 420 आउँछ, त्यो 420लाई यहाँ लेख्नु होला। अब फेरि इक्वल टु थिच्नुहोस्, त्यो गर्दाखेरि एक्सको भ्यालु 350 पुऱ्याउँछ यसले। अब एफको भ्यालु माग्छ है, अब एफको भ्यालु कति हाल्ने? 120 हाल्ने है, 120 यसरी हाल्नुहोस्। त्यसपछि इक्वल टु मात्र थिच्नु होला, -1 आउँछ, त्यो -1लाई यहाँ हाल्नुहोस्। त्यसपछि फेरि इक्वल टु थिच्नुहोस्, -120 आउँछ, त्यो -120लाई यहाँ हाल्नु होला। त्यसपछि फेरि इक्वल टु थिच्नुहोस्, 120 आउँछ, त्यो 120लाई यहाँ हाल्नु होला है। यसरी नै सबै गर्नु होला है, सबै एफको भ्यालु हाल्नु होला। त्यो गर्दाखेरि यो टेबल भन्छ। अब यो एफडीको भ्यालु तपाईँले एडिसन गर्नुभयो भने 50 आउँछ, एफडी स्क्वायरको भ्यालु एडिसन गर्नुभयो भने 2900 आउँछ है, 2900 आउँछ है। अब हामीले के निकाल्ने? मिन, मोड र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने है, मिन, मोड र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हो है। अब यसमा मोडको लागि हामी सुरुमा हेर्छौँ। अहिले यो टेबलमा आउन गाह्रो हुन्छ, त्यसैले मैले अहिले तपाईँहरूलाई भन्ने छु।
मोड निकाल्नको लागि तपाईहरुले म्याक्सिमम फ्रिक्वेन्सी हेर्नुपर्ने हुन्छ। त्यसैले हामी अब 165 भनेको हाम्रो म्याक्सिमम फ्रिक्वेन्सी छ, 165 भनेको म्याक्सिमम फ्रिक्वेन्सी छ। यसलाई चाहिँ हामी के भन्छौँ, म्याक्सिमम फ्रिक्वेन्सीलाई चाहिँ हामी F1 भन्छौँ र यो म्याक्सिमम फ्रिक्वेन्सी भन्दा माथिकोलाई चाहिँ हामी के भन्छौँ, F0 भन्छौँ र यो म्याक्सिमम फ्रिक्वेन्सी भन्दा मुनिकोलाई चाहिँ हामी F2 भन्छौँ। र यो जहाँ म्याक्सिमम फ्रिक्वेन्सी पर्छ त्यहाँ चाहिँ हाम्रो मोड पर्छ है। यो चाहिँ हाम्रो मोडल क्लास हुन्छ है, तपाईहरुले सम्झिनु होला है। अब हामी के निकाल्छौँ, मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ, मोड पनि हामी लास्टमा निकाल्छौँ है। हाम्रो मिन भनेको चाहिँ assume mean plus summation FD prime by N into H हो। यसमा सबै भ्यालुजहरू पुट गर्नुहोस्। त्यो गर्दाखेरि एज्युम मिन भनेको 450 छ, समेसन एफडी प्राइम भनेको 50 छ, एन भनेको 760 छ, एच भनेको 100 छ। यो सबैलाई तपाईहरुले क्यालकुलेटरमा एकैचोटि हाल्नुहोस्। त्यो गर्दाखेरि हाम्रो क्यालकुलेटरले 456.58 दिन्छ। त्यसैले हाम्रो मिन के हुने रहेछ, 456.58 हुने रहेछ। त्यसपछि हामी स्ट्यान्डर्ड डेभिएसनको फर्मुला युज गरौँ। यो फर्मुलालाई हामी के फर्मुला भन्छौँ, स्टेट डेभिएसन फर्मुला भन्छौँ। अब यो फर्मुलामा पनि तपाईहरुले सबैको भ्यालुज पुट गर्नुहोस्। त्यो गर्दाखेरि 100 square root 2900 by 760 minus 50 by 760 को होल स्क्वायर हुन्छ। अब यो सबैलाई तपाईले क्यालकुलेटरमा हान्नु होला। क्यालकुलेटरले चाहिँ तपाईलाई के दिन्छ, 195.23 दिन्छ है। यसरी हाम्रो स्ट्यान्डर्ड डेभिएसन भनेको 195.23 हुने रहेछ। अब हाम्रो मोड निकालौँ। हाम्रो हाइएस्ट अथवा म्याक्सिमम फ्रिक्वेन्सी भनेको 165 थियो। हाम्रो मोडल क्लास भनेको 400 देखि 500 थियो र त्यसमा हाम्रो एल भनेको 400 हुन्छ र हाम्रो यो F0 भनेको 120 थियो, F2 भनेको 100 थियो है। अघि मैले तपाईहरुलाई टेबलमा देखाएको थिएँ, तपाईहरुले टिप्नु भयो कि भएन, एकचोटि त्यो तपाईहरुले यसलाई ब्याकवर्ड गर्नु होला भिडियोलाई, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अब यसपछि अब हामी मोड भनेको निकालौँ। मोड निकाल्नको लागि चाहिँ हामीलाई डेल्टा 1 र डेल्टा 2 चाहिन्छ। डेल्टा 1 भनेको F1 minus F0 हुन्छ। F1 भनेको हाम्रो 165 छ, F0 भनेको 120 छ। त्यसैले 165 माइनस 120 भनेको 45 हुन्छ। डेल्टा 2 भनेको चाहिँ F1 minus F2 हुन्छ, त्यो भनेको 165 माइनस 100, त्यो भनेको 65 हुन्छ। अब हाम्रो मोड भनेको चाहिँ L plus delta 1 by delta 1 plus delta 2 into H। अब यसमा एच भनेको 400 देखि 500 मा चाहिँ हाम्रो एच भनेको 100 नै छ। अब यो सबै भ्यालुजहरू तपाईहरुले क्यालकुलेटरमा पुट गर्नुहोस्। त्यो गर्दाखेरि हाम्रो मोड भनेको चाहिँ 440.90 आउँछ। यसरी हामीले मिन पनि निकाल्यौँ, मोड पनि निकाल्यौँ, अनि हामीले के निकाल्यौँ, स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्यौँ। सबै कुरा निकालिसकेपछि अब हामीले चाहिँ स्क्युनेसको कोएफिसिएन्ट निकाल्न सक्छौँ। त्यो भनेको चाहिँ mean minus mode by standard deviation हुन्छ। मिनको भ्यालु हाम्रो 456.58 आएको थियो, मोडको भ्यालु 440.90 आएको थियो, स्ट्यान्डर्ड डेभिएसनको भ्यालु 195.23 आएको थियो। यो सबैलाई तपाईहरुले क्यालकुलेटरमा पुट गर्नुहोस्। त्यो गर्दाखेरि हाम्रो कोएफिसिएन्ट अफ स्क्युनेस भनेको चाहिँ 0.08 आउँछ है, 0.08 आउँछ। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नु होला है। अब हामी क्वेसन नम्बर 5 मा हेर्छौँ। क्वेसन नम्बर 5 मा पनि हामीले Karl Pearson coefficient of skewness निकाल्नु पर्नेछ र यसमा चाहिँ अलिकति फरक छ। यसमा चाहिँ हाम्रो मार्क्स भनेर above 40, above 50, above 60, above 70, above 80 दिएको छ। नम्बर अफ स्टुडेन्ट भनेको 50, 44, 29, 25, 10 दिएको छ। र यसलाई अब हामी गर्दाखेरि यसलाई चाहिँ हामी इन्टरभलमा कन्भर्ट गर्नुपर्ने हुन्छ। हाम्रो यहाँ एबोभ 40 ल्याउने चाहिँ 50 जना रहेछ, एबोभ 50 ल्याउने चाहिँ 44 जना रहेछ है। अब यसलाई क्लास बनाउँदाखेरि हामी 40बाट सुरु गर्छौँ। 40 देखि 50 है, यसलाई यहाँ फ्रिक्वेन्सी लेखौँ है त। 40 देखि 50 ल्याउने कतिजना हुन्छ त्यो हेर्नुहोस् है। 40 भन्दा धेरै ल्याउने चाहिँ 50 जना छ, 50 भन्दा धेरै ल्याउने चाहिँ 44 जना छ। त्यसैले 40 देखि 50 ल्याउने चाहिँ हाम्रो 50 माइनस 44 जना हुन्छ, त्यो भनेको 6 जना हुन्छ। त्यसै गरी भन्नु है, त्यसै गरी हामी 50 देखि 60 को क्लास बनाऊँ, 60 देखि 70 को क्लास बनाऊँ, 70 देखि 80 को क्लास बनाऊँ, 80 देखि 90 को क्लास बनाऊँ।
त्यो गर्दाखेरि हाम्रो 40देखि 50 ल्याउने भनेको 50 माइनस 44 हुन्छ, त्यो भनेको 6 हुन्छ। 50देखि 60 ल्याउने भनेको 44 माइनस 29 हुन्छ, त्यो भनेको 15 हुन्छ। 60देखि 70 ल्याउने भनेको 29 माइनस 25 हुन्छ, त्यो भनेको 4 हुन्छ। 70देखि 80 ल्याउने भनेको कति हुन्छ? 25 माइनस 10 हुन्छ, त्यो भनेको 15 हुन्छ। 80देखि 90सम्म ल्याउने भनेको 10 हुन्छ है। 80भन्दा धेरै ल्याउने 10 छ, त्यसैले लास्टमा 10 हुन्छ है। अब यो एक्स भनेको मिड भ्यालु हो। 40 र 50को मिड भ्यालु 45 हुन्छ, 50 र 60को मिड भ्यालु 55 हुन्छ, 60 र 70को मिड भ्यालु 65 हुन्छ, 70 र 80को मिड भ्यालु 75 हुन्छ, 80 र 90को मिड भ्यालु 85 हुन्छ। र यसमा पनि हामी स्टेप डेभिएसनको फर्मुला युज गर्छौँ। त्यो भनेको चाहिँ डी प्राइम भनेको x minus A by h हुन्छ। यसमा ए को भ्यालु एक्सबाट चुज गर्ने हो। ए भनेको एज्युम मिन हो। बिचतिरको भ्यालु चुज गर्नु होला। बिचमा हाम्रो 65 छ, त्यसैले मैले यसमा 65 चुज गरेँ ए को भ्यालु। हाम्रो इन्टरभल हाइट 10 छ, त्यसैले यहाँ एचको ठाउँमा 10 लेखेँ। अब यसमा FD prime, FD prime square र यसमा चाहिँ नयाँ के थपियो? यो क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ नयाँ थपिएको छ है। यसमा यो क्युमुलेटिभ फ्रिक्वेन्सी थपिएको छ। किन क्युमुलेटिभ फ्रिक्वेन्सी थपियो यहाँ? यहाँ हेर्नुहोस् है, हामीले कोफिसिएन्ट अफ स्क्युनेस निकाल्नको लागि हामीलाई फर्मुला के थाहा छ? यहाँ हेर्नुहोस् है, होइन, यो भनेको mean minus mode by standard deviation भनेर थाहा छ है। कोफिसिएन्ट अफ स्क्युनेसको फर्मुला यो थाहा छ। र यसमा हामीले यो मोड निकाल्न सक्दैनौँ है। यसमा चाहिँ हाम्रो मोड चाहिँ इल डिफाइन भएको छ। त्यो कसरी थाहा हुन्छ? हामीलाई यो फ्रिक्वेन्सी हेरेर थाहा हुन्छ है। त्यसैले तपाईँले सुरुमै मोड चेक गर्नु होला। मोड भनेको चाहिँ मोस्ट फ्रिक्वेन्टली अकरिङ डाटा अथवा अब्जर्भेसन हो। त्यसको लागि हामीले हाइएस्ट अथवा म्याक्सिमम फ्रिक्वेन्सी हेर्नुपर्ने हुन्छ। यहाँ पनि म्याक्सिमम फ्रिक्वेन्सी 15 छ, यहाँ पनि म्याक्सिमम फ्रिक्वेन्सी 15 छ है। यहाँ दुईवटा 15 भएको हुनाले यस्तो बेला चाहिँ हाम्रो यहाँ पनि 15, यहाँ पनि 15, यस्तो खालको डिस्ट्रिब्युसनलाई चाहिँ हामी बाई मोडल भन्छौँ है। यसमा दुईवटा हाइएस्ट फ्रिक्वेन्सी अथवा दुईवटा म्याक्सिमम फ्रिक्वेन्सी भएकोलाई चाहिँ हामी बाई मोडल भन्छौँ। र यस्तो बेला चाहिँ हामीले मोडलाई चाहिँ हामीले निकाल्न सक्दैनौँ, त्यस्तोलाई चाहिँ हामी इल डिफाइन भन्छौँ। त्यसैले हामीले यो फर्मुला यसमा युज गर्न मिल्दैन। अब यो युज गर्न मिल्दैन भने हामी के युज गर्छौँ भने अर्को एउटा फर्मुला पनि थियो, तपाईँहरूले यसभन्दा अघिल्लो भिडियोमा हेर्नुभएको छ। हाम्रो अर्को फर्मुला चाहिँ यदि मोड निकाल्न सक्दैनौँ भने हामी मिडियन निकाल्न सक्छौँ। त्यसैले अब यो मोडलाई चाहिँ हामी मिडियनमा कन्भर्ट गर्छौँ इम्पेरिकल रिलेसनबाट। त्यो गर्दाखेरि हाम्रो Karl Pearson coefficient of skewness भनेको 3 times mode sorry 3 times mean minus median by के भन्छ स्ट्यान्डर्ड डेभिएसन हुन्छ है। यसमा हामीले मोड निकाल्न नसक्ने भएको हुनाले, मोड चाहिँ इल डिफाइन भएको हुनाले हामीले मिडियन निकाल्नु पर्ने हुन्छ। मिडियन निकाल्नको लागि हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ। त्यसैले मैले यसमा सिएफ लेखेको है। तपाईँहरूले यो सम्झिनु होला है। यदि हामीले मोड निकाल्न सक्दैनौँ भने हामीले मिडियन निकाल्नु पर्ने हुन्छ। मिडियन निकाल्नको लागि चाहिँ हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ। त्यसैले मैले यसमा सिएफ लेखेको हो। अब यो डी प्राइम यो भ्यालुजहरू अघि तपाईँहरूले क्वेसन नम्बर 2, 3, 4 मा गरे जस्तो गरेर निकाल्न सक्नुहुन्छ। अब मैले यसमा चाहिँ मेन फोकस चाहिँ मैले यसमा क्युमुलेटिभ फ्रिक्वेन्सीमा दिएँ। क्युमुलेटिभ फ्रिक्वेन्सीमा चाहिँ यो फर्स्ट फ्रिक्वेन्सीलाई चाहिँ तपाईँहरूले जस्तोको त्यस्तै कपी गर्नु होला। 6लाई जस्तोको त्यस्तै कपी गरेँ। त्यसपछि चाहिँ तपाईँले यहाँ चाहिँ अब के गर्नुपर्छ भने यो 15 र यो 6लाई एडिसन गर्ने। त्यो गर्दाखेरि 15 र 6 एडिसन गर्दाखेरि 21 आउँछ। अब यो 21 र यो 4लाई एडिसन गर्ने, त्यो गर्दाखेरि हाम्रो 25 आउँछ। 25 र यो 15लाई एडिसन गर्ने, त्यो गर्दाखेरि 40 आउँछ। र यो 40 र यो 10लाई एडिसन गर्ने, त्यो गर्दाखेरि 50 आउँछ है। र यो लास्ट भ्यालु चाहिँ हाम्रो एनको भ्यालु हुन्छ है। अथवा तपाईँले एन चाहिँ डाइरेक्टली यो सबैलाई एडिसन गर्नुभयो भने के आउँछ? एनको भ्यालु आउँछ है। यसरी तपाईँहरूले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न सिक्नु पर्यो, निकाल्न आउँछ पनि होला तपाईँहरूलाई। अब हामी के के निकालौँ? अब हामी मिन, स्ट्यान्डर्ड डेभिएसन र मिडियन निकाल्छौँ। यसमा मोड निकाल्दैनौँ किनकि हाम्रो दुईवटा हाइएस्ट फ्रिक्वेन्सी भएको हुनाले, दुईवटा म्याक्सिमम फ्रिक्वेन्सी भएको हुनाले हामी मोड निकाल्दैनौँ, हामी चाहिँ मिडियन निकाल्छौँ है। सजिलो छ। यो मिन को फर्मुला यो हुन्छ। यो फर्मुलामा तपाईहरुले सबैको भ्यालुज पुट गर्नु होला। त्यो भ्यालुजहरू पुट गरेपछि तपाईहरुको कति आउँछ? मिन भनेको 66.60 आउँछ। त्यसै गरी तपाईहरुले स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्न सक्नुहुन्छ। हामीले क्वेसन नम्बर 2, 3, 4 मा गरिसकेका छौँ। तपाईहरुले अब इजिली निकाल्न सक्नुहुन्छ। हाम्रो स्ट्यान्डर्ड डेभिएसन चाहिँ अब 13.62 आउँछ। र यो केसमा चाहिँ हामीले मोड होइन कि मिडियन निकाल्छौँ है। अब मिडियन निकाल्नको लागि हामीलाई मिडियनको फर्मुला सम्झिनु पर्ने हुन्छ है। अब यो कन्टिन्युस सिरिज छ, कन्टिन्युस सिरिजमा चाहिँ हाम्रो मिडियन क्लास निकाल्नु पर्ने हुन्छ। र यो मिडियन क्लास निकाल्नको लागि हामीलाई एन बाई टूको भ्यालु थाहा हुनुपर्ने हुन्छ है। एन बाई टू भनेको एन भनेको 50 हो, त्यसैले 50 बाई टू भनेको 25 हुन्छ है। अब यो 25 कुन क्लासमा पर्छ त्यो हेरौँ है। यसलाई ब्याक भयो म। 25 है, हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी 25 कहाँ छ? यहाँ छ है। त्यसैले यो कुन क्लासमा पर्ने रहेछ? 60 देखि 70 मा पर्ने रहेछ। हाम्रो मिडियन क्लास चाहिँ यहाँ पर्ने रहेछ है। यदि यो 25 को ठाउँमा यहाँ 26 भइदिएको भए हामीले चाहिँ यो 26 वाला लिन्थ्यौँ। त्यो एन बाई टूसँग इक्वल अथवा एन बाई टू भन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सीमा चाहिँ हामीले मिडियन क्लास हेर्छौँ है। यहाँ 25 छ, हाम्रो एन बाई टू भनेको 25 आएको छ, त्यसैले यो 25 चाहिँ हाम्रो 60 देखि 70 कोरेस्पोन्ड गर्छ यो 25 ले। त्यसैले हाम्रो मिडियन क्लास चाहिँ यहाँ पर्ने रहेछ है। मिडियन क्लास हाम्रो कहाँ पर्ने रहेछ? 60 देखि 70 मा पर्ने रहेछ है। र अब हाम्रो फ्रिक्वेन्सी भनेको के हुन्छ? 4 हुन्छ। र त्यो फर्मुलामा हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी पनि चाहिन्छ। क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ हामीले अघिल्लो क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी लिनुपर्छ है। अब मिडियनको फर्मुला हेरौँ, हाम्रो 60 देखि 70 मा पर्छ। अब यसमा हाम्रो यो क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ। क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ हामीले यो 60 देखि 70 को भन्दा अघिल्लो क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी लिने हो। त्यो गर्दाखेरि 21 हुन्छ है। अब यो यसमा चाहिँ सबैको भ्यालुज पुट गरौँ। हाम्रो मिडियन भनेको चाहिँ 70 आउँछ है। मिडियन भनेको 70 आउँछ। र अब हामी चाहिँ कोफिसिएन्ट अफ स्क्युनेस निकालौँ। त्यो भनेको चाहिँ 3 times mean minus median by standard deviation हुन्छ है। यसमा चाहिँ मोडवाला होइन कि मिडियनवाला युज गर्नुपर्ने हुन्छ। मिडियनवाला युज गर्दाखेरि यहाँ 3 आउँछ है, यो याद गर्नु होला। अब सबै भ्यालुजहरू पुट गरौँ। त्यो गर्दाखेरि हाम्रो कोफिसिएन्ट अफ स्क्युनेस भनेको -0.75 आउने रहेछ। र यो माइनसले चाहिँ हामीलाई के जनाउँछ भने हाम्रो डिस्ट्रिब्युसन चाहिँ नेगेटिभली स्क्युड रहेछ है, नेगेटिभली स्क्युड रहेछ है। यसरी यसमा के कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्दा हुन्छ है। अब हामी क्वेसन नम्बर 6 मा जान्छौँ। क्वेसन नम्बर 6 मा हेरौँ। यसमा चाहिँ हामीलाई कन्सिडर the following distribution भनेको छ। यसमा चाहिँ डिस्ट्रिब्युसन ए र डिस्ट्रिब्युसन बी दिएको छ, arithmetic mean, median, standard deviation दिएको छ। र हामीलाई के सोधेको छ? Is distribution A same as distribution B regarding the degree of variation and skewness भनेको छ है। यो डिग्री अफ भेरिएसन भनेको कोफिसिएन्ट अफ भेरिएसन भन्न खोजेको हो र यो स्क्युनेस भनेको चाहिँ कोफिसिएन्ट अफ स्क्युनेस भन्न खोजेको हो। त्यो भनेको Karl Pearson coefficient of skewness भन्न खोजेको है। अब हामीले यसमा के के निकाल्नु पर्ने रहेछ? सिभी र एसकेपी निकाल्नु पर्ने रहेछ है। यो सिभी भनेको कोफिसिएन्ट अफ भेरिएसन हो, एसकेपी भनेको Karl Pearson coefficient of skewness हो है। अब हामी ए को लागि हेरौँ। ए को लागि हामीलाई मिन भनेर 100 दिएको छ, मिडियन भनेर 90 दिएको छ र स्ट्यान्डर्ड डेभिएसन भनेर 10 दिएको छ। अब हामीलाई के थाहा छ? कोफिसिएन्ट अफ भेरिएन्स भनेको चाहिँ standard deviation by mean into 100% थाहा छ। स्ट्यान्डर्ड डेभिएसन भनेको 10 दिएको छ, त्यसैले 10 लेखेँ यहाँ। मिन भनेको 100 दिएको छ, त्यसैले यहाँ 100 लेखेँ। यो 100% भनेको 100% भयो, यो र यो काटियो, त्यो गर्दाखेरि 10% आउँछ। अब यो ए भन्ने डिस्ट्रिब्युसनको लागि हामी Karl Pearson coefficient of skewness पनि निकालौँ। यसमा चाहिँ हामीलाई मिडियन दिएको हुनाले हामी मिडियनवाला फर्मुला युज गर्छौँ, मोडवाला फर्मुला युज गरेको छैन मैले, किनकि यसमा मिडियन दिएको छ। त्यो गर्दाखेरि हाम्रो फर्मुला चाहिँ के हुन्छ अब 3 mean minus median by standard deviation हुन्छ। यो 3लाई 3 लेख्नुहोस् होला। मिन भनेको 100 दिएको छ, मिडियन 90 दिएको छ, स्ट्यान्डर्ड डेभिएसन 10 दिएको छ। 100 माइनस 90 भनेको 10 हुन्छ। यो र यो के हुन्छ?
क्यान्सल भइदिन्छ र हाम्रो कोफिसिएन्ट अफ स्क्युनेस भनेको 3 आइदिन्छ। अब हामी डिस्ट्रिब्युसन बीको लागि हेरौँ। डिस्ट्रिब्युसन बीको लागि हाम्रो मिन भनेको 90 दिएको छ, मिडियन भनेको 80 दिएको छ, स्ट्यान्डर्ड डेभिएसन चाहिँ 10 दिएको छ। यसमा पनि अब हामी कोफिसिएन्ट अफ भेरिएन्स निकालौँ। यसमा बी हुनुपर्ने। त्यो गर्दाखेरि हाम्रो standard deviation by mean into 100 हो। स्ट्यान्डर्ड डेभिएसन भनेको यसमा 10 छ, मिन भनेको 90 छ, त्यसैले 10 by 90 into 100% हुन्छ। त्यो गर्दाखेरि हाम्रो 11.11% आउँछ। र अब हामी यसमा के निकालौँ? कोफिसिएन्ट अफ स्क्युनेस निकालौँ। त्यो गर्दाखेरि हाम्रो फर्मुला यो हुन्छ। यसमा चाहिँ मिन भनेको 90 छ, मिडियन भनेको 8 छ, 80 छ र यसमा स्ट्यान्डर्ड डेभिएसन भनेको 10 छ। त्यो गर्दाखेरि 90 माइनस 80 भनेको 10 आउँछ। 10 बाई 10 भनेको 1 हुन्छ। त्यसैले यसमा के आयो? 3 आयो है। र हामीलाई क्वेसनले के सोधेको थियो? क्वेसनले चाहिँ डिस्ट्रिब्युसन ए र डिस्ट्रिब्युसन बी उस्तै छ भनेर सोधेको छ है। कोफिसिएन्ट अफ भेरिएन्स हेरेर र यो कोफिसिएन्ट अफ स्क्युनेसलाई हेरेर डिस्ट्रिब्युसन ए र डिस्ट्रिब्युसन बी सेम छ भनेर सोधेको छ। अब हामीले कोफिसिएन्ट अफ भेरिएन्स हेर्ने हो भने हाम्रो के छ? कोफिसिएन्ट अफ यो चाहिँ दुईवटा इक्वल छैन है, दुईवटा इक्वल छैन। त्यसैले यो कोफिसिएन्ट अफ भेरिएन्सको बेसमा चाहिँ हाम्रो डिस्ट्रिब्युसन फरक छ है। र यदि हामीले स्क्युनेस हेर्ने हो भने स्क्युनेस चाहिँ सेम छ। त्यसैले स्क्युनेस सेम भएको हुनाले स्क्युनेसको बेसमा हेर्दाखेरि डिस्ट्रिब्युसन सेम छ, कोफिसिएन्ट अफ भेरिएन्सको हेर्दाखेरि डिस्ट्रिब्युसन फरक छ है। कोफिसिएन्ट अफ भेरिएन्स फरक भएको हुनाले कोफिसिएन्ट अफ भेरिएन्सबाट हेर्ने हो भने हाम्रो डिस्ट्रिब्युसन डिफ्रेन्ट देखिन्छ। यदि हामीले स्क्युनेसबाट हेर्ने हो भने डिस्ट्रिब्युसन सेम देखिन्छ है। र यसमा के कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। र यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिच्नु होला नयाँ भिडियो अपडेटहरूको लागि। Thank.